भनेपछि अब तपाईँले अघि भन्नुभयो 90% ट्रेडर, अब इन्भेस्टर त बजारमा त 10% मात्रै, त्यो पनि अहिले म्युचुअल फन्डहरू यिनीहरू भएर, नत्र त इन्भेस्टरै नहुने रहेछ नि त नेपालको बजारमा त।
अब त लगभग तपाईँको ठुला ठुला इन्भेस्टरले पनि म त अब यो इन्भेस्ट गरेर धेरै प्रताडित भएँ, एकदमै पेनिक बनायो बजारले। जस्तै बैंकको सेयर इन्भेस्टमेन्ट गर्नुपर्छ, बैंकको सेयर किन्नुपर्छ, बैंकमा लगानी गर्नुपर्छ भनेर बैंकमा लगानी गरेर मैले धेरै पीडा भोग्नु पर्यो। त्यसकारण अब म जसो जसो 52 बजे त्यसो त्यसो स्वा गर्छु, ट्रेडिङ गर्छु भन्नेतिर पुगिसकेका छन् अहिले इन्भेस्टरहरू। अब तपाईँले भने जस्तै केही म्युचुअल फन्डले पनि ट्रेड गरिदिन्छन् सर। जस्तै तपाईँको जुन आइपिओ कोटा पाउँछन्, आइपिओ लिस्टिङ भएकै दिन बेचिदिने, अनि त्यसले गर्दाखेरि योभन्दा अघिल्ला धितोपत्र बोर्डका अध्यक्षले आइपिओमा त्यो म्युचुअल फन्डलाई जुन कोटा दिन्छ त्यसमा पनि एउटा लकिङ पिरियड राख्ने भनेर केही 6 महिनाको लागि लकिङ पिरियड राखिएको कारण त्यो पनि हो। त्यसकारण यहाँ को इन्भेस्टर को ट्रेडर भन्ने नि छुटाउनै गाह्रो भइसकेको छ सर नेपालको मार्केटमा।
यो जस्तो जहिले पनि एउटा कुरा शब्द, यो खेलाडीले बढाए, ठुलाले बढाए, सानालाई मर्का पर्यो बजारमा, यो यस्तो कुरा मात्रै गरिन्छ। त्यसरी सम्भव छ नेपालको बजारमा कोही साना मान्छे भनेर डुबाउने अनि कोही खेलाडी भनेर बजारलाई चलाउने, केही त्यस्तो मान्छेहरूले बजार नै चलाउन सक्छ र? यो जहिले पनि मिडियामा पनि आइरहन्छ, विज्ञ हुने भन्नेहरूले पनि बोलिरहन्छन्। यो के यसमा कति विश्वास गर्ने, यो कति विश्वास नगर्ने होला तपाईँको विचारमा?
अब यस्तो हो, मलाई के लाग्छ भने होल मार्केट चाहिँ खेलाडीले डोराउन सक्दैन जस्तो लाग्छ। साना लो क्यापका कम्पनीहरू, अलिक कम सप्लाई भएका कम्पनीहरूमा अलिक ठुला खेलाडी भनेको अलिक ठुला बिग मनी भन्छौँ नि हामी, स्मार्ट मनीवालाले खेलाउन सक्छन् जस्तो लाग्छ।
हजुर।
जस्तै लो क्यापका केही फाइनान्सहरू, केही हाइड्रोहरू, केही माइक्रोहरू खेलाएको पनि देखिन्छ सर, होइन? ठुलै मार्केट पुरै अब जस्तै ग्लोबल आइएमई ब्याङ्कलाई खेलाडी खेलाउँछ अथवा अपरेटरले खेलाउन सक्छ भन्ने मलाई लाग्दैन, किन धेरै पुँजी छ त्यसको, ब्याङ्कहरूको धेरै पुँजी छ। खेलाडी भनेको यहाँ मैले कसरी बुझेको छु भन्दाखेरि अलिकति अपरेटरहरू जोसँग स्मार्ट मनी छ, बिग मनी छ, अलिक पैसाको फ्लो बढी बजारमा फ्लो गर्न सक्ने क्यापेसिटी राख्छन्, त्यस्ता लगानीकर्तालाई खेलाडी भनिन्छ। तर मलाई के लाग्छ भने मेरो जुन आर्थिक अवस्था छ त्यो आर्थिक अवस्था अनुसार मैले लगानी गर्छु भने म पनि खेलाडी नै हो कि। मसित 1 अरब पैसा छ, 1 अरब मध्ये मैले ल 70% लगानी गरेँ भने म खेलाडी नै हो, मेरो हैसियत अनुसार म खेलाडी हो। अर्कोसित 1 खरबौँ रुपियाँ होला, खरबौँ रुपियाँकोले 70% सेयरमा लगानी गर्यो भने ऊ अलिकति ठुलो बिग मनीवाला, स्मार्ट मनीवाला खेलाडी हो जस्तो लाग्छ। तर समग्र बजारलाई नै उतार चढाव गराउन त सक्दैनन् होला जस्तो लाग्छ। तर केही साना कम्पनीहरू जो स्मल क्यापका कम्पनीहरू हुन्छन्, जो फ्लोटेड सेयर अलिक कम हुन्छ, त्यस्ता सेयरमा चाहिँ केही अपरेटरहरूले खेलाएको चाहिँ देखिन्छ सर।
अर्को एउटा कुरा चाहिँ यो पहिलादेखि अब भनौँ न 292को चरण पनि मैले पनि भोगेको हो सर, इन्भेस्टरको रूपमा। तपाईँको त्योदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ बजारमा खालि सेयर मूल्यको मात्रै कुरा गर्ने, मलाई त्यति बेला चाहिँ बजारमा सेयर मूल्य घट्दा पनि कमाउनी मिल्छ सेयर बजार भन्ने थाहा थिएन। मैले अन्तर्राष्ट्रिय बजार बुझेपछि मात्रै धेरै पछि थाहा पाएँ। अब बजार विकासको कुरा चाहिँ कसैले नगर्ने, फलानु कम्पनीको सेयर मूल्य चाहिँ यति बढ्यो भने मात्रै, घट्यो भने चाहिँ फेरि कसैले ए यो चाहिँ बुक भ्यालुमा आयो, अन्डर भ्यालु भयो भनेर कसैले नबोल्ने नभन्ने, तर बढ्यो भने चाहिँ यति मूल्य हुनै हुँदैन थियो भन्ने मूल्यमा मात्रै कुरा गर्ने, बजारलाई टु वे बनाउने अथवा त्यहाँ मार्जिन लेन्डिङ सुरु गर्ने अथवा त्यहाँ डे ट्रेडिङ सुरु गर्ने अथवा त्यहाँ डेरिभेटिभ ल्याउने अथवा त्यहाँ एनआरएनहरूको इन्भेस्टमेन्टलाई एउटा निर्णयले खुला गर्न सकिँदैछ। यी मैले न्यूनतम केही सामान्य कुराहरू उल्लेख गरेको, अरू धेरै कुराहरू छन्। बजारको विकासको कुरा गर्दै नगर्ने अनि सेयरको मूल्य चाहिँ यति हुनु हुँदैन थियो भन्ने त्यो सबैले, फेरि कोही एकजनाले होइन, सांसददेखि अर्थविददेखि मिडियादेखि सबैजनाले किन यो कस्तो किन होला यस्तो भइराखेको?
अब के लाग्छ भने मलाई नेपालमा अहिलेसम्म सेयर बजार भनेको अर्थतन्त्रको एउटा मेरुदण्ड हो, ऐना हो भन्ने कुनै पनि सांसदले, सरकारले अहिलेसम्म बुझेको पाइएन सर। अहिलेको यो सरकारले चाहिँ अलिकति सेयर बजारले नै सरकारलाई ठुलो राजस्व आउने रहेछ भन्ने पाठ सिक्यो। यो गत महिनामा धेरै ठुलो राजस्वको रकम सेयर बजारबाट सरकार उठाउन सफल भएको देखिया छ, लास्ट जुन एउटा स्विङ आयो बजारमा। तर खालि क्षणिक रूपमा बजार बढ्दाखेरि हौसिने सरकार पनि, अनि त्यस पछाडि अलिकति तपाईँले विगतमा देख्नुभयो राष्ट्र ब्याङ्क चाहिँ, राष्ट्र ब्याङ्कमा जुन पार्टीको गभर्नर बन्ने जुन प्रवृत्ति छ, पार्टीका मान्छेहरू त्यहाँ नियुक्ति गर्ने हरेक संस्थानमा भनौँ न, राष्ट्र ब्याङ्क मात्रै होइन, अनि त्यो पार्टीप्रति अलिक झुकाव राख्ने कि अर्को फरक पार्टीको आयो भने अलिकति दबाब अथवा त्यो नेगेटिभ कुराहरू ल्याइदिने। के थियो अवस्था, हामीले अर्थतन्त्रलाई बुझ्दाखेरि त केही टाइट गर्नुपर्ने अवस्था पनि थियो, गभर्नरलाई त्यो पनि बाध्यता थियो। तर अहिले जसरी अलिकति खुकुलो अथवा जुन नीतिहरूमा उसले चाहिँ फ्लेक्सिबिलिटी लिएका छन् त्यो त्यति बेला पनि लिँदाखेरि फरक पर्दैन थियो जस्तो लाग्छ मलाई। अनि यो कुरा आउने, अनि प्रत्येक बजेट भाषणमा एनआरएन भित्राउने भनेर तपाईँले पनि याद गर्नुहोला, 2065 देखि नै यो भन्न सुरु गरिएको, अहिलेसम्म केही नीति नियम केही बनेको पनि छैन, केही पनि छैन। दुर्भाग्यको कुरा अरू त छोडिदिन्न, गत पुस महिनामा धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त भएको, अहिलेसम्म अध्यक्ष नियुक्ति गर्न यो सरकार, विगतको सरकार पनि सकेको छैन। त्यसैमा भयङ्कर ठुलो खेल चलिराखेको छ, अरबौंको डिल भइराखेको छ भनेर न्युजहरूमा मिडियाहरूमा आइराखेको छ, त्यो कतिको सत्यता हो। अनि कुरा चाहिँ धेरै गर्ने, जस्तै अहिलेकै अर्थमन्त्रीले पनि केही राम्रो काम विगतका आफ्ना कार्यकालमा ब्रोकर कमिसन घटाउने आदि इत्यादि गरेका हुन्, तर जुन स्पिडमा उसले काम गर्नु पर्थ्यो नि, अहिले अर्थमन्त्री भइसकेपछि जुन विश्वास उनीप्रति हामी लगानीकर्ताले राखेका थियौँ, अहिले पछिल्लो आवरमा बजार बढ्दाखेरि दिनदिनै इन्टरभ्यूमा आएर बोल्ने, अहिले बजार घट्दाखेरि न संसदमा कुनै सभासदले चर्चा गर्छ बजार घट्यो अब चाहिँ किन्ने बेला हो भन्छ। जब बजार अलिकति के बढेको थियो कोलाहल मचाइयो, हेर्नु संसदमा कोलाहल मचाइयो, साना फसे यस्तो भयो उस्तो भयो भनेर। अहिले फँसे को त भन्दा सानै फँसिरहेछन्। बत्तीसे काटेर केक काट्ने भन्ने जुन हौवा पिटाइयो त्यसमा पनि सरकारले हामीले बोलेको छैन भनेर काहीँ केही स्पष्टीकरण दिन मिल्थ्यो मिल्दैन थियो, त्यसरी प्रधानमन्त्रीको नाम जोडेर न्युज ल्याउन मिल्थ्यो कि मिल्दैन थियो, त्यो अब त्यही सरकारले बुझ्योस्। यस्ता कारणले गर्दाखेरि कुरा मात्रै गर्ने काम नगर्ने जुन प्रवृत्ति छ नेपालमा, हाम्रो नेपाल विकसित हुन नसक्नुको कारण पनि यही हो, कुरा धेरै गरिन्छ सर, तर काम चाहिँ गरिँदै नगरिने। तपाईँले भने जस्तै धेरै फिचरहरू नेपालको मार्केटमा ल्याउनु पर्ने छ। जस्तै टिएमएसको हेर्नुहोस् त हालत, अस्ति नै देखिहाल्यो टिएमएस, अस्ति फर्स्ट आवरमा अधिकांश टिएमएस ह्याङ भयो, चल्दै चलेन। किन्न खोजेकोले किन्न पनि पाउँदैन, बेच्न खोजेकोले बेच्न पनि पाउँदैन। अब त्यो टिएमएसमा के सुधार गर्ने भयो? एउटा टिएमएस एउटा निजी कम्पनी चाहिँ चलाइरहेछ, हाम्रो खरबौँ पैसा निजी कम्पनीको हातमा छ, यति जोखिम छ नेपालको सेयर बजारमा। जबकि नियमले के भन्छ, ब्रोकरले चलाउनु पर्ने भन्छ टिएमएस, त्यसमा पनि वास्ता छैन। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया त्यसै ल्याङ्ग्रिङ भइराखेको छ। त्यसपछि एनआरएन ल्याउने, तपाईँको अक्सन मार्केट ल्याउने, इन्ट्राडे ल्याउने, कमोडिटिज मार्केट ल्याउने भनेर भन्छन्, तर अहिलेसम्म काहीँ सिनको भाँचेको अवस्था देखिँदैन। त्यसकारण यहाँ चाहिँ यो सेयर बजारलाई अलिकति सरकारले व्यवस्था गरेको, अलिकति सेयर बजार भनेको जुवा घर हो, केही सीमित व्यक्तिले कमाउने ठाउँ हो भन्ने जुन बुझाइ, ठुला ठुला पिएचडी होल्डरको पनि बुझाइ त्यही छ। तपाईँले विगतका अर्थमन्त्रीहरू, डाक्टर भएका अर्थमन्त्रीहरूको कुरा सुन्दा पनि सेयर बजारलाई त्यति राम्रोसँग रेस्पोन्स गरेको पाइँदैन।
त्यही त।
जबकि हाम्रै छिमेकी मुलुक भारतको सेयर बजार हेर्नुहोस् न, त्यहाँ मोदीले त्यहाँका बितेर जानुभयो झुनझुनवाला बिग बुल म्यान भनेर उहाँ गएर कत्रो सम्मान गर्छन् त्यहाँका लगानीकर्तालाई। यहाँ त कमायो कि लुट्यो यसले, केही सीमित व्यक्तिले लुटे खाए धनी भए भन्ने मात्रै रिस गर्ने जुन प्रवृत्ति छ सभासददेखि लिएर सरकारलाई। जबसम्म सरकारले सेयर बजार भनेको अर्थतन्त्रको मेरुदण्ड हो, पुँजी परिचालन गर्ने क्षेत्र हो र यसलाई चाहिँ उकास्न विकास गर्न अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्छ भन्ने मानसिकता बोक्दैन सर, तबसम्म हामी यसरी नै फस्ने हो, प्रताडित हुने हो। केही ठुला अथवा अलिकति स्मार्ट लगानीकर्ताले कमाउने हो, अधिकांशले 90ले गुमाउने नै ट्रेन अहिलेसम्म देखिँदै आइराखेको छ सर।
अर्को एउटा कुरा बजारमा चाहिँ यो फन्डामेन्टल र नन फन्डामेन्टल कम्पनीको अनि सेयर प्राइस चाहिँ नन फन्डामेन्टलको चाहिँ बढ्यो, फन्डामेन्टलको बढेन भन्ने कुरा, यो भनौँ न अब प्राइस चार्टमा हेरेर किन्ने हो सर्ट टर्म ट्रेडरले त प्राइस चार्ट हेर्छ किन्छ, अब फन्डामेन्टल भनेर त्यसको सेयर मूल्यै बढ्दैन भनेदेखि त त्यो सेयर कसले किन्छ र? तर यो किन यो फन्डामेन्टल बलिया कम्पनीको सेयर मूल्य बढेन बढेन भन्ने, अनि जुनको बढेको छ त्यो चाहिँ नन फन्डामेन्टल हुन्, तिनीहरू चाहिँ कमजोर कम्पनी हुन् भन्ने, यो चाहिँ के प्रवृत्ति हो यो?
हजुर, अब के छ भन्नुहुन्छ भने मैले अगाडि नै भने, यो मूल्य निर्धारण गर्न चाहिँ बजारलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ होइन।
हजुर,
बजारमा लगानीकर्ताले बुझेर, अब फन्डामेन्टल पनि बुझेरै किने होला, नन फन्डामेन्टल पनि बुझेरै किने होला। डिमान्ड हाई भयो भने जसोसुकै कम्पनी पनि बढ्ने भए, उसले त क्यापिटल गेनको लागि लगानी गर्दैछ भने त उसले फन्डामेन्टल हेर्दै हेर्दैन। जुन कम्पनी चल्ने देख्छ, जुन कम्पनीको ट्रेन्ड देख्छ, जुन कम्पनीमा सेन्टिमेन्ट पोजिटिभ देख्छ, मोमेन्टम देख्छ, त्यही कम्पनीमा किन्ने हो। अब फन्डामेन्टल चलेनन्, नन फन्डामेन्टलले गर्दा बजार चाहिँ जुवाघर जस्तो भयो भन्ने जुन आरोप छ, त्यो आरोपप्रति मेरो अलिकति फरक विचार के छ भन्दा बजारमा चाहिँ कुनै पनि कम्पनीको मूल्य निर्धारण गर्नको लागि त्यसको डिमान्ड र सप्लाई र त्यो कम्पनीप्रति लगानीकर्ताको विश्वास यदि पोजिटिभ छ भने नन फन्डामेन्टल पनि चल्न सक्छ। नन फन्डामेन्टल चल्यो, माथि पुग्यो भने त लगानीकर्ता सचेत हुनु पर्यो नि त सर। म यहाँ यो कम्पनी अलिकति जोखिममा छ कि भने त लगानीकर्ता सचेत हुनु पर्यो कि अरू सभासदले नामै तोकेर, कुनै कम्पनीका नामै तोकेर यो कम्पनीमा फलानाले खेलेको छ, फलानाले चलाएको छ, अब यहाँ धेरै फसे पनि होलान्, तर फस्ने त लगानीकर्ता आफू स्वयंको गल्ती हो नि त। आफूले बुझेर अध्ययन गरेर अब यो कम्पनी अलिकति ओभरबोटमा गयो, यसबाट निक्लने हो कि बढी लोभ नगर्ने हो कि नाफा आएको बुक गर्ने हो कि अब यहाँ गएर किन्न हुँदैन कि भन्ने कुरा त स्वयं लगानीकर्ताले बुझेर सिकेर लगानी गर्नु पर्यो सर। त्यसकारण फन्डामेन्टल चल्नु पर्ने, नन फन्डामेन्टल चल्दै नहुने भन्ने यसमा चाहिँ मेरो असहमति छ। नन फन्डामेन्टल कम्पनीलाई किन आइपिओ जारी गर्न दियो, किन नेप्सेमा लिस्टिङ गरियो, त्यसलाई बन्द गर्नु पर्थ्यो, आइपिओ जारी गर्ने दिन हुँदैन थियो। भनेपछि हामीले के बुझ्नु पर्छ भन्दा बजारलाई चाहिँ आफ्नै लयमा चल्न दिनुपर्छ सर। बजारको चाहिँ कुनै पनि कम्पनीको मूल्य त्यहाँ डिमान्ड र सप्लाईको आधारमा तोकिनुपर्छ, निर्धारण हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब धेरै समय होल्ड गरेर राख्दाखेरि फाइदा आएन भने नन फन्डामेन्टलमा पनि खेल्न सक्छ स्मार्ट लगानीकर्ता। तर लगानीकर्ताले के बुझ्नु पर्छ भन्दा यो कम्पनीमा अब हात हाल्न हुँदैन, यो अलिकति माथि नै पुग्यो, फसिन्छ कि ट्र्यापमा परिन्छ कि, एउटा शब्द छ नेपालको सेयर बजारमा टोपी लगाइन्छ कि भन्ने कुरा बुझेर लगानी गर्नु पर्यो। सबभन्दा दुर्भाग्यको कुरा के छ, मैले अगाडि नै बताएँ, अलिकति लगानीकर्ता पनि आज आएको छ सेयर बजारमा, भोलि नै उसलाई कमाउनु परेको छ सर। आज आउँछ सर एउटा यस्तो कम्पनी भनिदिनुहोस् त मलाई, मसँग एक महिना 10 दिन 15 दिन चलाउने पैसा छ, 10 दिनमै डबल हुने कम्पनी भनिदिनुहोस् त भन्ने त्यस्ता प्रकारका लगानीकर्ता छन्। आफूले बुझ्नु पनि छैन, सिक्नु पनि छैन। मैले बार बार युट्युब मार्फत र मैले विभिन्न ट्रेडिङहरू पनि चलाउँदै आइराखेको छु जुमबाट। के भन्छु भने एउटा मोबाइल किन्न त तपाईँले कति समय खर्च गर्नुहुन्छ बा, एउटा मोबाइलको लागि त त्यति धेरै समय खर्च गर्दै हुनुहुन्छ भने तपाईँ लाखौँ करोडौँ रुपियाँ लगानी गर्ने सेयर बजारको लागि अलिकति अध्ययन गर्नुहोस्, अलिकति बुझ्नुहोस्, त्यो कम्पनीको फन्डा हेर्नुहोस्, मोमेन्टम हेर्नुहोस् अनि लगानी गर्नुहोस् बाबा। कसरी अन्धाधुन्द लगानी गरेको एनएफएस भन्ने कम्पनीमा फसियो, फलानाले डुबायो भनेर जुन अहिले रोइ कराइ छ नि, के दिपेन्द्रले लगेर मजाले किन कि किन भनेर जबरजस्ती किनाएका त होइनन् होला बिचरा।
त्यही त।
उनले त यो कम्पनीलाई यति पुर्याउँछु, यस्तो छ लक्ष्य भने उनका कुरा विश्वास गर्ने नगर्ने त त्यहाँ चार्ट हेर्नु पर्यो, कम्पनीको फन्डामेन्टल हेर्नु पर्यो, त्यो कहाँ पुग्यो, आरएसआई हेर्नु पर्यो, ओभरबोटमा पुग्यो कि पुगेन भनेर हेर्नु पर्यो। अनि अरूलाई दोष दिन भएन कि, अरूलाई दोष दिनुभन्दा पनि आफूले पहिला अध्ययन गर्नु पर्यो। कसैले भन्ला यो कम्पनीलाई यहाँ पुर्याउँछु भन्ला, उहाँ पुर्याउँछु भन्ला, अब नियमले भन्न मिल्छ कि मिल्दैन त्यो त भोलि नियमले कारवाही गरोस् होइन। नभए लगानीकर्ताले फलानाले यस्तो कम्पनी यहाँ पुर्याउँछु भन्दैमा हाम फाल्नु त भएन नि त सर। कहाँसम्म हाम फाल्ने भन्ने कुरा त आफूले बुझ्नु पर्यो नि त अध्ययन।
यो प्रवृत्ति छ कि सर नेपालको सेयर बजारमा कसैको हल्लटमा लागेर पछाडि लागेर आफूले बुझ्दै नबुझिकन ट्रिप मागेर कि टिप्स माग्ने। हामीले के पढ्छौँ भन्दा टिप्स भनेको होटेलमा मात्रै पाइन्छ, सेयर बजारमा टिप्स पाइँदैन। त्यसकारण आफै बुझेर अध्ययन गरेर सिकेर लगानी गर्ने जुन बानीको कमी छ नेपाली लगानीकर्तामा, यो चाहिँ कमी हटाएर अलिकति अध्ययनशील चाहिँ हुनु पर्यो सर। अध्ययनै नगर्ने कि मेहनतै नगर्ने, अरूले भनिदिएको भरमा लगानी गरेर कमाउँछु भनेर जुन सपना बोकेर आउनुहुन्छ त्यसले गर्दा पनि बढी फँसेको पाइन्छ।
जस्तो ब्लु चिप कम्पनीहरू, अब फेरि त्यही क्वेसनको अलिकति रिपिट जस्तो हुने भयो। ब्लु चिप कम्पनीहरूमा चाहिँ सप्लाई बढेको बढै भएर नि सेयर प्राइस खास नसुध्रिएको हो। हुन चाहिँ रियालिटी चाहिँ त्यो सेयरको सङ्ख्या चाहिँ बढाएको बढाइ गर्ने गरेका कारण, तर त्यो भए पनि नयाँ कम्पनीको सेयरकोमा चाहिँ एकदमै अहिले पनि त्यसले नाफा कमाउने कहिले, त्यसले डिभिडेन्ड दिने कहिले, त्यो कम्पनी चल्छ कि चल्दैन थाहा छैन, तैपनि नयाँ कम्पनी भने चाहिँ आइपिओ भनेर इन्भेस्टर चाहिँ दौडेका हुन्छन्। तर 20 वर्ष अगाडि स्थापित ब्लु चिप कम्पनीहरूको मूल्य चाहिँ अहिले पुरै अब क्र्यास भएको भनौँ न भएर एकदमै तल आउँदाखेरि पनि त्यो कसैले त्यो किन्न चासो नै दिँदैन। त्यो ब्लु चिप कम्पनीहरूप्रतिको आकर्षण चाहिँ किन घटेको होला बजारमा?
अब यस्तो छ सर, अहिले के छ भन्नुहुन्छ भने विगतमा जुन डिभिडेन्ड दिन्थे ब्लु चिप्स कम्पनीले, त्यो डिभिडेन्ड क्यापेसिटी पनि अहिले निरन्तर रूपमा घटिराखेको छ। अनि ब्लु चिप्स कम्पनीमा लगानी गर्नलाई त लङ टर्मको लागि, कम्पाउन्डिङ रिटर्नको लागि, इन्ट्रान्सिक भ्यालुको लागि लगानी गर्ने हो। कम्तीमा 8-10 वर्ष 12 वर्ष राखेपछि त्यसले राम्रो रिटर्न दिने हो। तर हामी कहाँ अहिले लगानीकर्ताको प्रवृत्ति के हो भन्दाखेरि छिटो कमाउनु परेको छ कि छिटो सम्पत्ति निर्माण भन्दा पनि पैसा कमाउनुतर्फ लगानीकर्ता लागे, एउटा त्यो कारण हो सर।
अर्को कारण तपाईँको जुन ब्लु चिप्स कम्पनीहरूले जुन विगतमा आक्रामक तरिकाले डिभिडेन्ड दिएर जुन सप्लाई बढाए, पुँजी बढाए, त्यो पुँजी बढाए अनुसारको व्यापार व्यवसायमा विस्तार गर्न सकेनन्, जसले गर्दा त्यसका फन्डामेन्टल इन्डिकेटरहरू कमजोर कमजोर हुँदै गए। इपिएसमा एकदमै नकारात्मक धक्का लाग्यो। जस्तै केही कम्पनीको उदाहरण दिँदाखेरि कुनै बेला 9500 पुगेका, कुनै बेला 5-6 हजार पुगेका कम्पनी, कुनै बेला 8000 पुगेका कम्पनीहरू अहिले फन्डामेन्टल रूपमा धेरै कमजोर भएर डिभिडेन्ड क्यापेसिटी पनि निरन्तर रूपमा डिक्लाइनतिर गइराखेको छ। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ लगानीकर्तालाई छिटो कमाउनु परेको छ सर, रातारात कमाउनु परेको छ, होल्ड गर्ने त्यो क्यापेसिटी पनि छैन, धैर्यता नै छैन लगानीकर्तामा। अर्को कुरा ब्लु चिप्स कम्पनी पनि अहिले चाहिँ एउटा भनाइ छ नि, जुन आलु चिप्सतिर परिणत हुन खोजेका हुन् कि सप्लाईले थेचारिएका हुन् कि सप्लाई मात्रै बढाउने व्यापार व्यवसाय विस्तार गर्न नसक्दाखेरि त्यसलाई चाहिँ त्यो कम्पनीलाई अलिकति कमजोर अवस्थामा लगेको हामीले पाउँछौँ। ती विगतका ब्लु चिप्स कम्पनीहरूको अवस्थाको कुरा गर्नुभएको भने त्यसले गर्दा ती कम्पनीप्रति भन्दा पनि जुन लो क्यापका कम्पनीहरू छन्, जो छिटो बढ्ने सम्भावना छन्, छिटो उफ्रने सम्भावना छन्, त्यस्ता कम्पनीप्रति लगानीकर्ता बढी आकर्षित भएको पाइन्छ सर नेपालको सेयर बजारमा।
अब आजको हिसाबमा भन्दाखेरि चाहिँ जोखिम कम हुने क्षेत्र लगानीको लागि एउटा नयाँ मान्छे आएर तपाईँलाई सोध्यो भने कुन सेक्टरमा लगानी गरौँ भनेर सोध्यो भने तपाईँले के सल्लाह दिनुहुन्छ?
अब सल्लाह त मैले अलि लो रिस्क भएका कम्पनीमा लगानी गर्नुहोस्, ब्याङ्किङ सेक्टरमा अलि लो रिस्क छ भनेर भन्ने गरेको थिएँ, तर अहिले त्यो भन्न पनि गाह्रो भयो। किन भन्नुहुन्छ भने ब्याङ्कमा लगानी गर्नुहोस् भन्छु, ब्याङ्क बढ्दै बढ्दैन, अनि यो फलानाले त मलाई फसाइदियो, ब्याङ्क किन्न लगायो, अरू कम्पनी बढेर कहाँ पुगे कहाँ पुगे भनेर गाली गर्न थाल्नुभयो। त्यही भएर मैले के भन्छु भने आजकल लो रिस्क हाई रिस्क भन्दा पनि बुझेर अध्ययन गरेर बजारको मोमेन्टम हेरेर, बजारको ट्रेन्ड हेरेर कुन कम्पनी चल्ने देखिन्छ अलिकति बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, इन्डिकेटर हेर्नुहोस्, त्यहाँ अपरेटरहरूले कतिको त्यो कम्पनीप्रति आकर्षित छन् त्यो हेर्नुहोस्, बुझ्नुहोस्। त्यो कहाँबाट थाहा पाइन्छ, सूचनामा पहुँच छैन सर पनि भन्नुहुन्छ, त्यो सूचनामा पहुँच नहुनेहरूले इन्डिकेटरबाट थाहा पाउनुहोस्, टेक्निकल इन्डिकेटरले थाहा दिन्छ पहिला नै भन्ने कुरा आजकल मैले सुझाव दिने गरेको छु। ब्याङ्कमा लगानी गर्नुहोस् भन्यो भने त मार्लान्दी छ अहिले त सर, गाह्रो छ।
भनेपछि अब कुनमा भन्ने त? तपाईँले एउटा
त्यही भन्ने सर, जुन चल्छ त्यसैमा।
जुन छ
मैले के भन्ने गरेको छु, इन्डेक्स नहेर्नुहोस्, इन्डेक्स हेर्नुभयो भने तपाईँ तनावमा बस्नुहुन्छ। जुन कम्पनी चल्छ, जुन कम्पनी चल्ने अवस्था देख्नु भएको छ, माथि लाने अवस्था देख्नु भएको छ, त्यही कम्पनीमा ट्रेडिङ गर्नुहोस्। इन्भेस्टमेन्ट गर्ने हो भने डिभिडेन्ड क्यापेसिटी हाई भएका, डिस्ट्रिब्युटेबल इपिएस हाई भएका कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नुहोस् भन्ने सुझाव दिने गरेको छु। र मैले प्रत्येकचोटि के भन्छु भन्दा अब इन्डेक्स हेर्न छोडिदिनुहोस् कि इन्डेक्स तपाईँको 1800 टु 2200 हुँदा पनि कति कमाए कमाए सर पैसा कतिपय कम्पनीहरूमा, तपाईँले पनि हेर्नुभयो होला 1800 टु 2200 हुँदाखेरि कतिपय माइक्रोमा कति कमाए पैसा मान्छेले, फाइनेन्समा कमाए, हाइड्रोमा कमाए, डेभलपमेन्ट ब्याङ्कमा कमाए।
हो।
त्यो भएर इन्डेक्सको पछाडि हामी लाग्ने हो किन त नेपालमा इन्डेक्सको किनबेच हुँदैन, यहाँ सेक्टरको किनबेच हुँदैन, यहाँ किनबेच हुने कम्पनीको, कम्पनी कुन चल्ने जस्तो देखिन्छ, कुन कम्पनी अपरेटरहरूले बिग फिसरहरूले चलाउने जस्तो देखिन्छ, त्यसैको पछाडि लाग्नुहोस्। अनि बिग फिसर निक्लनुभन्दा अगाडि लोभ नगरिकन नाफा बुक गर्नुहोस् भन्ने नै सुझाव दिने गरेको छु। तर दुर्भाग्यको कुरा के छ भने सर, मैले पनि त्यो गल्ती गरेँ विगतमा। हामी जब बजार बढ्न थाल्छ अनि विभिन्न पोजिटिभ न्युजहरू बजारमा ल्याइदिन्छन् अनि हामी धैर्य गर्ने कि अझै लोभ गर्ने, अझै लोभ गर्ने, ए आज यति फाइदा भएछ भनेको छ, क्यालकुलेटरमा थिचिया छ, कागज हिसाब गरेको छ, धेरै लोभले लाभ, लाभले विलाप बनाएको पनि यहाँ देखिन्छ। त्यो भएर एउटा निश्चित लक्ष्य लिनुहोस्, टार्गेट लिनुहोस्, यति नाफा भएपछि म बेच्छु, त्यहाँभन्दा माथि बढे पनि मलाई कुनै आपत्ति छैन भन्ने तरिकाले लाग्न सकियो भने बजार तल गए पनि माथि गए पनि कमाउनेले कमाएकै छन् सर। कतिपय माइक्रोमा कति पैसा छापे, फाइनेन्समा छापे, हाइड्रोमा छापे, डेभलपमेन्टमा छापे, म्यानुफ्याक्चरिङ कम्पनीमा कमाए, बियरिस मार्केटमा कमाएन नि त सर, कमाए नि त। त्यही भएर हामीले यो इन्डेक्सको पछाडि लाग्दाखेरि पनि अलिकति पेनिक भएको जस्तो लाग्छ सर मलाई।
अर्को एउटा चाहिँ नेपालको बजारमा चाहिँ एउटा के रोग जस्तै देखियो एक किसिमको, खालि सेयरको सङ्ख्या बढाउने मात्रै, कहिले हकप्रद हकप्रद भनेर बढाउने, कहिले चाहिँ बोनस सेयर। अब क्यास डिभिडेन्ड गर्दाखेरि त सेयरको सङ्ख्या बढ्दैन थियो, अर्को वर्ष त्यो डिभिडेन्ड दिने क्षमता बढ्थ्यो नि त कम्पनीको। अब अहिले पनि हेर्नुहोस्, केही कम्पनीहरूले घोषणा गरिसके, गत वर्षका कुरा विगतका हेर्दाखेरि पनि खालि बोनस सेयर, सेयरको सङ्ख्या बढाउने मात्रै। कतै यिनीहरूले त यो त सेयरको मूल्य, यो सेयरको सङ्ख्या जुन रूपमा बढाइरहेका छन्, भोलि 1 रुपियाँमा ल्याउँछन् कि यो सेयरको मूल्य एकदमै राम्रा कम्पनीहरूको पनि जस्तो भन्ने एउटा डर त्रास पो सिर्जना गरिराखेको छ। तपाईँ के भन्नुहुन्छ, यो के रोग लागेको? यो बोनस सेयर भनेको छ, हकप्रद सेयर भनेको छ, सेयरको सङ्ख्या मात्रै बढाएको छ।
अब के छ भने सर, हाम्रो जस्तो एउटा सानो अर्थतन्त्र भएको देशमा यति धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि आवश्यकता थिएन जस्तो मलाई लाग्दछ। पहिला चाहिँ धमाधम पैसा खाएर लाइसेन्स वितरण गरियो, ब्याङ्किङको कुरा गर्नुहुन्छ, माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ, त्यस पछाडि यता हाइड्रो त अहिले पनि आइराखेका छन्, हाइड्रो आउनु राम्रो पनि हो। तर एउटा विकृति के भयो भने सर, एकदमै कमजोर कम्पनी, नेटवर्क एकदमै कमजोर भएका कम्पनीहरूलाई पनि अलि मलाहिजामा फसेर जुन तपाईँको आइपिओको लागि पनि अनुमति दिने, राइटको लागि पनि अनुमति दिने, अझ प्रिमियममा सेयर जारी गर्ने दिने जुन एउटा ट्रेन्ड अहिले बजारमा देखिराखेको छ, त्यो ट्रेन्डले गर्दा बजारमा अत्याधिक सप्लाई चाहिँ बढेको देखिन्छ। अनि पुँजी मात्रै बढाउने, पुँजी थुपारेर बस्ने, पुँजी वृद्धि अनुसार व्यापार व्यवसाय गर्ने वातावरण पनि छैन अहिले, त्यस्तै अनुसार व्यापार व्यवसाय बढाउन पनि सकिरहेको छैन। यो ट्रेन्डले गर्दाखेरि पनि सप्लाई बढी भयो, बजारले त्यो सप्लाई खपत गर्न सकेन भन्ने जुन एउटा तपाईँले कुरा गर्नुभयो, भोलि त्यो सप्लाईले गर्दा बजारमा कम्पनीका मूल्य सयमै झर्ने हुन् कि झरेका पनि हुन्। विगत बियरमा कतिपय हाइड्रोका मूल्य 30-40 पनि आएकै हुन्, अहिले बरु त्यति घटेनन्, 100 भन्दा तल आएनन्।
होइन, अहिले जसरी सेयरको
अनि अर्को एउटा हाइड्रोमा एउटा विकृति के छ भने सर, म यो कुरा टुङ्गाउन चाहेँ। हाइड्रोमा एउटा के विकृति देखियो भने सर, हाइड्रो पावर कम्पनी खोल्ने अनि त्यसपछि आइपिओ बेच्ने, आइपिओ बेचिसकेपछि प्रमोटरहरूले 3 वर्षपछि लकिङ खोल्ने, अनि लकिङ खोल्नुभन्दा अगाडि विभिन्न फन्डाहरू ल्याउने, राइट सेयरका फन्डा ल्याएर त्यो कम्पनीको मूल्य माथि उचाल्ने, अनि प्रमोटरहरूले त्यो माथि लकिङ खोलेला माथि बेचेर भाग्ने, प्रमोटर पुरै त्यहाँबाट निक्लने। यो ट्रेन्डले गर्दाखेरि पनि अलिकति विकृति चाहिँ बजारमा देखिएको छ। अब त्यो हाइड्रो प्रमोटर बिन हुने अवस्था हो कि को त्यसको अभिभावक, त्यो कम्पनी रेखदेख कसले गर्छ, सब पब्लिकमा जाने। यसले गर्दाखेरि अहिले एउटा चर्चा पनि आएको छ, यो लकिङ पिरियड अलिक थप्ने हो कि बढाउने हो कि भनेर चर्चा आएको छ। धितोपत्र बोर्डको अध्यक्ष रिक्त भएको हुनाले अगाडि बढ्न सकेको छैन। यो चाहिँ साह्रै ठुलो विकृति भयो सर। झन्डीमार कम्पनी भन्ने जुन एउटा शब्द छ, झन्डीमार, अलिकति कमजोर कम्पनीलाई बुक बिल्डिङमा प्रिमियममा सेयर जारी गर्न दिने, अनि कमजोर कम्पनीलाई आइपिओ जारी गर्न पनि दिने, अनि त्यसपछि राइट सेयरको बाढी ल्याउन पनि दिने, जसले गर्दा बजारमा अत्याधिक सप्लाई भयो। सप्लाईलाई खपत गर्ने, बजार विस्तार गर्न फेरि कोही पनि नलाग्ने, जस्तै एनआरएन ल्याउनु पर्यो, अरू अरू फिचरहरू ल्याउनु पर्यो, त्यो छँदै छैन। एउटा टिएमएस छ, त्यही टिएमएस पनि कतिपय अवस्थामा त तपाईँ चल्दै नचलेर लगानीकर्ताहरू हैरानी भएको अवस्था देखिन्छ।
अब अलिकति सरले लगानी बजारमा, नेपालको सेयर बजारमा लगानी सुरु गर्नुभएको कति भयो सर?
म 2068 सालदेखि म यो क्याम्पस पढ्ने क्रममा शङ्करदेवमा पढेको थिएँ मैले।
यस,
त्यो शङ्करदेव पढ्ने क्याम्पस पढ्ने क्रममा तपाईँको त्यहाँको जुन एरिया छ अलिकति सेयर बजारको हब एरिया भनेर तपाईँले पनि चिन्नु भएको छ, बुझ्नु भएको छ।
हजुर।
त्यहाँ पढ्दै गर्दा त्यहाँका टिचरहरूले पनि सेयरका कुरा गर्ने, अनि त्यो क्षेत्र पनि त्यस्तै, अनि त्यही साथीहरूको लहरमा लागेर म पनि तपाईँ हामी जस्तै पहिला जुन गल्ती गर्छौँ नबुझिकन, अब हाम्रो कोर्समा म्यानेजमेन्टको स्टुडेन्ट कोर्समा पनि त्यस्तो सेयर बजारको अहिलेसम्म केही पनि छैन। अहिले अब ल हल्का हल्का राख्न सुरु गरिएको छ। म्यानेजमेन्ट पढे पनि सेयर बजारमा कसरी बाई सेल गर्ने भन्ने त छैन। अब सेयरका कुरा होला नि, डिबेन्चरका कुरा होला नि, त्यहाँबाट म छिरेको सर। मैले चाहिँ 68 सालको चैतको अन्तिमतिर सनराइज बैंकको सेयर किनेर यो सेकेन्डरी मार्केटमा इन्ट्री गरेको, अनि 73को बुलको अनुभव, अनि त्यस पछाडिको बियरको अनुभव, अनि यो गएको बुलको अनुभव र अहिलेको बियरको अनुभव, दुईटा बुल र दुईटा बियरको अनुभव भोगिसकेको सर।
जस्तो यो नाफा घाटा तपाईँ हेर्दाखेरि बजारप्रति गुमाएँ भनेर तपाईँ असन्तुष्ट हुनुहुन्छ कि कमाएँ भनेर सन्तुष्ट हुनुहुन्छ त आजको मितिमा?
मैले त्यति धेरै गुमाएको त छैन सर। पहिला त्यो 73को बुलमा चाहिँ धेरै नाफा भएको थियो, धेरै ठुलो लगानी पनि थिएन, भर्खर भर्खर प्रवेश गरेको अवस्थामा। त्यति बेला चाहिँ अलिकति बुलमा नबेचेर अलिकति मलाई चाहिँ चुकचुक भएको थियो, एउटा अलिकति बेचेको भए राम्रै फाइदा हुँदैछ। मैले त्योभन्दा अगाडि केही बुकहरू पढेको थिएँ, ती बुकहरूमा के मेरो दिमागमा के छाप पऱ्यो भने सेयर भनेको किनेर पाल्ने हो, राख्ने हो, मजाले पाल्ने हो भन्ने दिमागमा त्यो छाप पऱ्यो। त्यो भएर राम्रो नाफा दिँदाखेरि पनि मैले बोनस खाने हो, राइट खाने हो भनेर त्यो बुलमा चाहिँ एक किता पनि सेयर बेचेन सर। त्यहाँ मलाई चाहिँ नबेचेर पछुतो भयो। त्यस पछाडि त अब म अलिकति यो सबै बुझ्न थालेपछि, यो टेक्निकल पनि बुझ्न थालेपछि इन्भेस्टमेन्ट गर्ने सेक्टर त्यति बेला किनेका पनि छन्, कतिपय कम्पनीहरू मेरा छन् अहिले पनि, तर ट्रेडिङमा बढी मैले अलिक जोड दिन थालेँ। ट्रेडिङमा अब कहिले गुमाइन्छ कहिले कमाइन्छ, र अहिलेसम्मको यो कमाइ र गुमाइमा 10वटा सेटअप गर्दाखेरि 6वटामा सफल भयो भने म सफलै हो भनेर मैले भन्छु सर।